यो आजको जिल्ला हुलाक कार्यालयद्वारा आयोजित अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता गरिनुभएका हुलाक सेवा विभागका महानिर्देशक श्री मनमाया पङ्गेनीज्यू, अब कार्यक्रममा सहभागी भइरहनुभएका विभिन्नका कार्य प्रमुख साथीहरू हुनुहुन्छ। अझ हुलाक सेवा विभागको यहाँ प्रशिक्षण केन्द्रबाट पनि आउनुभएको छ प्रमुख मुख्य प्रशिक्षक हाम्रो ध्रुवजी, अनि गोसरा हुलाकबाट पनि आउनुभएको छ यहाँ कार्य प्रमुख, अनि विभिन्न क्षेत्रबाट पाल्नु भएको छ। एकमुष्ट सम्बोधन गरेँ मैले सबैलाई, सम्पूर्ण उपस्थित सम्पूर्ण विभिन्न क्षेत्रबाट विभिन्न पाल्नु भएको सम्पूर्ण उपस्थित महानुभावहरू। अब कुराहरू धेरै आएको छ, यहाँले भनिसक्नु भएको छ, धेरै कुरामा छ हुलाकले काम गर्ने, हामीले थाहा रहन्छ भन्ने हुन्छ होइन। यो धेरै सेवाहरू दिँदै आएको हुलाक कार्यालयले सेवा दिँदै आएको, पर पहिले धेरै हुलाक सेवा बिना त कुनै सम्भवै हुँदैन थियो। अब अहिले बिस्तारै यस्तो विकल्पहरू खडा हुन थालेको हुनाले चाहिँ ती कुराहरूमा बिस्तारै बिस्तारै हामीले थाहा नपाएको पनि हो, नभए खोज्थ्यौँ होला हामी, अनि विकल्पहरू देखिएको हुनाले अलिकता पछाडि परेको। तर चाहिँ कामहरू धेरै गर्छ हुलाक सेवा विभागले। अहिले त हाम्रो जिल्ला प्रशासनको पासपोर्टको कामहरू सबै काम, पासपोर्टको काम आधा काम हुलाकले नै गर्छ। सबै परराष्ट्र मन्त्रालय राजधानी विभागबाट राजधानी जिल्ला प्रशासन कार्यालयसम्म ल्याइदिने काम पनि हुलाक सेवा विभागबाटै हुन्छ। यति चाँडो हुन्छ कि तपाईँ कल्पनै गर्नु न, यति फास्ट गर्नुहुन्छ उहाँले। त्यसले गर्दा चाहिँ धेरै राम्रो पछिल्लो चरणमा हुलाक सेवा विभागले धेरै फड्को मारेको छ, धेरै कामहरू भएको छ। महानिर्देशक हुनुहुन्छ हाम्रो मनमाया म्याडम, असाध्यै एक्टिभ, एकदम मिठो गीत गाउनुहुन्छ, असाध्यै राम्रो, एकदम चाहिँ इनर्जेटिक मान्छे, कहिले गलेको देख्दिनँ, सधैँभरि एकदम एक्टिभ भएर, बिरामी हुँदा पनि एकदम तयार भएर कुदिरहेको देख्छु जहिले पनि। राम्रो छ, उहाँले एकदम धेरै राम्रो काम गर्नुभएको छ। अनि हुलाक सेवा विभागका विविध सेवाहरू छन्, त्यसको बारेमा हामीले जानकारी लिएर अझै यसलाई अझै बढाउनु जरुरी छ। यत्रो हाम्रो देशभरिको संरचना छ, हुलाक सेवाको संरचना छ। हामीले सही उपयोग गर्न नसक्दाखेरिमा बिस्तारै बिस्तारै हुलाक सेवाको चाहिँ काम छैन कि भन्ने जस्तो भइरहेछ। वास्तवमा यो एउटा चाहिँ विश्वसनीय सेवा दिनुको लागि पनि नेपाल सरकारको एउटा चाहिँ भित्रको संस्था अति आवश्यक हुन्छ। यसलाई काम छैन, हटाउनुपर्छ, घटाउनुपर्छ, कर्मचारी घटाउनुपर्छ भन्ने भन्दा पनि यसलाई सेवालाई कसरी हामीले विश्व अझै उपयोग गर्ने हो, एउटा विश्वसनीय माध्यम भएको हुनाले यसलाई कसरी स्थायित्व दिने हो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यसलाई कसरी गर्ने भन्ने कुरा चाहिँ सरकारले सोच्नुपर्ने आवश्यकता हुन्छ। किनभने हुलाक सेवा एउटा विश्वसनीय सेवा पनि हो, पहिलेदेखि हामीले उपयोग गर्दै आएको र चाहिँ यसलाई चाहिँ यथावत रूपमा यसको विश्वसनीयता असाध्यै छ। अनि तपाईँको बिचमा चाहिँ तपाईँको चाहिँ एक्सप्रेस डेलिभरी के के डेलिभरी भन्ने आउँथ्यो, अहिले त हराएर गयो जस्तो लाग्छ सबै। यो हुलाक सेवाले राम्रो काम गरेको कारणले गर्दा नै हो। किनभनेदेखि कतिपय ठाउँमा त तत्काल डे टु डे सर्भिस छ, एकदम राम्रो कामहरू भएको छ होइन। त्यसले गर्दा चाहिँ यहाँ हामीले जानकारी पनि पायौँ, धेरै सेवाहरू धेरै हुन्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको हुलाक सेवाको असाध्यै इज्जत छ। हामीले जसरी नेपालमा चाहिँ हेपिरहेको देख्छौँ, तर चाहिँ विश्व स्तरमा हुलाकको एउटा विश्वव्यापी सङ्गठनमा चाहिँ नेपालको हुलाक सेवाको असाध्यै इज्जत छ। पुरानो संस्था, एकदम चाहिँ विश्वसनीय संस्था भन्ने इज्जत छ। त्यसले गर्दा चाहिँ यो धेरै महत्त्वपूर्ण पाटोहरू छ। आज हामीले विभिन्न विविध विषयमा जानकारी पायौँ। हुलाकको विषयमा पनि यसरी कार्यक्रम राखेर हामीले अन्तर्क्रियामा समावेश भएर धेरै कुराहरू जानकारी राख्न पायौँ। त्यो वास्तवमा चाहिँ महत्त्वपूर्ण छ। आज भक्तपुरमा कार्यक्रम भयो, हाम्रो महानिर्देशकज्यूलाई धेरै धन्यवाद छ। अनि अरू प्रशिक्षण केन्द्रका साथीहरू पनि राम्रो, कति राम्रो कुरा गर्नुभयो ध्रुवजीले, एकदम राम्रो, धेरै राम्रो प्रस्तुतिहरू थियो। हाम्रो यहाँको कार्य प्रमुख पनि असाध्यै एक्टिभ हुनुहुन्छ, काममा लागिरहने एकदम। अस्ति पनि हामीले सूचना अधिकारीहरू कार्यक्रमहरू गऱ्यौँ अनि राम्रो कार्यक्रमहरू भएको थियो। र अझै हामीले हुलाकको विषयमा अझै यसको कसरी उपयोग गर्ने, यसका सेवाहरूलाई कसरी विविध रूपमा प्रयोग गर्ने भन्ने कुरामा चाहिँ विभिन्न सङ्घ संस्थाहरू, निजी सार्वजनिक सम्पूर्ण किसिमका सरकारी सबै संस्थाहरूले चाहिँ अलिकता ध्यान दिएर हामीले यसको सेवाहरू उपयोग गऱ्यौँ भनेदेखि विश्वसनीय सेवा र चाहिँ एउटा चाहिँ भरपर्दो सेवा उपलब्ध हुन्छ भन्ने कुरा अनुरोध गर्दै यो कार्यक्रममा आयोजना भएकोमा आयोजकहरूलाई धेरै धन्यवाद दिँदै, उपस्थिति पनि ठुलो सङ्ख्यामा छ, राम्रो उपस्थिति छ, यसको पनि राम्रो छ भन्ने कुरा राख्दै म यति कुरा राखेँ। हस्, धन्यवाद हस्।